सुदन गुरुङमाथि प्राणघातक हमला गरेको छ, त्यो मान्छेलाई जनता सामु कानुनको कटघरा अगाडि चाहिँ लिएको हुनुपर्छ। हुनु त 24 घन्टा बितेर गइसक्यो, अझै पनि त्यो मान्छे पक्राउ हुन सकेको छैन। 313 यो नम्बरले आज धेरैजनाको मुटु काँपिरहेछ। मान्छेको मात्र होइन, यहाँनिरको राजतन्त्र र राजनेताहरूको पनि मुटु थरथर कामेको आवाज भइरहेको छ। सुदन गुरुङले यो 313 अवैध शिक्षक नियुक्ति घोटाला विषयमा लिएर चाहिँ जुन प्रकारको सोसियल मिडियामा साथसाथै उहाँले दार्जिलिङ कोर्ट, जलपाइगढी कोर्ट हुँदै के अरे कलकत्ता हाई कोर्टमा आवाज उठाएको छ, केस चलिरहेको छ, केस लडिरहेछ। धेरैजनाको यहाँनिर चाहिँ नोकरी खतरामा परेको छ। र यहाँनिर के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ आफ्नो क्यापेबिलिटी अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नोमा योग्यता हुँदा हुँदा पनि हामीले आज पनि नेताकै खुट्टा ढोकेर र नेताकोमै गएर चाहिँ हामीले नोकरी गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो मानसिकताबाट चाहिँ हटाउनुपर्छ। आजको तारिकमा हेरौँ भनेदेखिलाई 313 जना अवैध तरिकाले शिक्षक नियुक्ति भएको प्रमाणहरू पनि धेरैजसो प्रमाणहरू पनि सुदन गुरुङले यसको तथ्य र सत्य तपाईँ हाम्रो माझमा राखिआइरहेको छ। केही म स्क्रिनसट यहाँनिर हजुरहरू माझमा पनि पेस गरिरहेको छु। हुनु त यो कुरो हाइकोर्टमा चलिरहेछ, कोर्टबाट के डिसिजन हुन्छ त्यो भविष्यको कुरो। तर अर्को कुरो के भयो भनेदेखिलाई हिजो मात्र दार्जिलिङ सुपर मार्केट अगाडि सुदन गुरुङलाई प्राणघातक हमला बनाएर घाइते बनाएको छ। यो तपाईँहरूले सोसियल मिडियामा पनि हेर्नु सक्नुहुन्छ र देख्नु सक्नुहुन्छ। यो विषयमा जस्तो ममा यो मेसेज आयो भनेदेखिलाई मैले त्यस्तै यसको विरोधको लागिलाई चाहिँ फेसबुक लाइभमा आएर मैले मेरो पक्षबाट सुदन गुरुङको साथमा खडा छु भन्ने प्रमाण चाहिँ मैले दिइसकेको छु। किनकि आजको तारिकमा सुदन गुरुङ जस्तो युवाहरू हामीले पाउनु चाहिँ एकदमै गाह्रो पर्छ, जसले यो ठाउँलाई माया गर्छ, जसले तपाईँ हामीलाई माया गर्छ, जसले तपाईँ हाम्रो भविष्यको लागि, हाम्रो छोराछोरीको भविष्यका लागि, आउँदो भावी पिँढीको लागि पनि आवाज उठाइरहेछ भनेदेखिलाई त्यो आवाजलाई आज पनि बन्द गर्ने कोसिस गर्दैछ, त्यो आवाजलाई आज पनि दबाउने कोसिस गर्दैछ। सत्य जो बोल्छ उसको सर फुटाउने, सर धडबाट अलग गर्ने कामहरू आज पनि गरिरहेछ। तपाईँलाई थाहा छ त, मदन तामाङ आज हुनु त उहाँ बितेर जानुभयो, उहाँको पोलिटिक्सको टाइममा उहाँले गरेको सङ्गठनको टाइममा अर्गनाइजेसन जब गर्यो हामी त्यसमा थिएनौँ पनि, तर अध्ययन गरौँ हो भनेदेखिलाई धेरै जस्तो कुराहरू मदन तामाङको मुखबाट, मदन तामाङको लेखबाट धेरै कुराहरू चाहिँ हामीलाई स्पष्ट हुनु जान्छ कि उहाँले साँच्चै नै हाम्रो हक अधिकारको लागि बोलेको थिएछ भन्ने चाहिँ आज हामीलाई आभास हुन्छ नि। तर अन्तिममा गएर ती मदन तामाङलाई के गर्यो, बीच बजारमा मान्छेको भिडमा त्यत्रो पब्लिक हुँदा हुँदा पनि उहाँको शिर काटिएको थियो, उहाँलाई त्यहाँनिर मारिएको थियो। जो मान्छे आजको तारिकमा पनि सत्य र तथ्य बोल्छ, सत्यलाई अपनाएर निडर भएर आफ्नो सिद्धान्तलाई अपनाएर र जुन प्रकारको घोटाला, जुन प्रकारको शोषण, जुन प्रकारको हाम्रो अधिकार हनन गर्ने व्यक्तिहरूमाथि आवाज उठाउँछ भनेदेखिलाई आजको तारिकमा पनि टाउको काट्ने काम भइरहेछ। यो तपाईँ हामीले बुझ्नु जरुरी छ। डेमोक्रेसी, हामी जहिले पनि डेमोक्रेसीको कुरा गर्छौँ नि, हामी डेमोक्रेसीमा छु, हाम्रोमा फ्रिडम अफ स्पिच छ, हाम्रो राइट टु फाइट, हामी बोल्नु सक्छौँ होइन, ह्युमन राइट्सको कुराहरू गर्छौँ, ठुल्ठुलो कुराहरू हामी हाँक्छौँ नि, ठुल्ठुलो कुराहरू हामी भन्छौँ नि संविधानको कुराहरूदेखि लिएर। हुन त त्यस्तो संविधान हामीले बुझेको छैनौँ, हामी एउटा साधारण हो, बुझ्ने प्रयासमा छौँ। संविधानले दिएको अधिकारहरू हामी माझमा, तपाईँहरू माझमा हामी सकेभर जानेभर राख्ने प्रयास गरिरहेको हुन्छौँ। तर आज हामी डेमोक्रेसीमा बस्छौँ भनेदेखिलाई आज सुदन गुरुङलाई मात्रै त्यहाँनिर मार्ने प्रयास गरेको छैन, सुदन गुरुङको मात्रै त्यहाँनिर टाउको फुटाएको छैन, सुदन गुरुङको शारीरिक के अरे फिजिकल्ली मात्रै उहाँलाई चाहिँ त्यहाँनिर यातना दिने काम भएको छैन। यहाँनिर डेमोक्रेसीको हत्या गर्नु चाहेको छ। आज हेर्नुहोस् जम्मू काश्मीरमा के भइरहेछ। जम्मू काश्मीरमा आफ्नो कास्ट सोधी सोधी त्यहाँनिर चाहिँ गोली ठोकेको थियो टेरोरिस्टहरूले। आज युद्ध भइरहेछ। हाम्रो कैयौँ यहीँकै पहाडवासीका, हाम्रो तराई डुवर्स, हाम्रो गोर्खा समुदायका हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनीहरू पनि त्यहाँ गएर युद्धहरू लडिरहेको छ भनेदेखिलाई सुदन गुरुङले पनि डेमोक्रेसीभित्र बसेर आफ्नो अधिकार खोजिरहेको छ। यहाँको सर्वस्व पहाडवासी, तराईवासी, हाम्रो क्षेत्र, हाम्रो कम्युनिटीको लागि, अरू कम्युनिटीको लागि पनि उहाँ एउटा शक्तिशाली आवाज भएर चाहिँ त्यो आवाजलाई उहाँले अगाडि ल्याएर, तपाईँ हाम्रो माझमा अगाडि ल्याएर चाहिँ लडिरहेको कुरो हो नि। तर उहाँको पनि हत्या गर्ने प्रयास भएको छ भनेदेखिलाई के ती व्यक्ति जसले सुदन गुरुङमाथि प्रयास गरे, मार्ने प्रयास गरेको छ, त्यो व्यक्ति चाहिँ टेरोरिस्ट भन्दा कम्ती हो? यो प्रश्न गर्न चाहन्छु म। सुदन गुरुङमाथि आज त्यो प्रकारको घटना घटाउने जुन व्यक्ति संलग्न रहेको छ र त्यो व्यक्ति जसले प्रहार गर्यो र त्यो व्यक्तिलाई कसले आदेश दिएको छ र को को यसमा संलग्न रहेको छ, त्यो व्यक्तिहरू के टेरोरिस्ट भन्दाखेरि कम्तीको तपाईँहरूलाई लागिरहेछ? आज आफ्नो अधिकारको लागि यहाँ बोल्नु नपाउने, आफ्नो के अरे अधिकारको लागि यहाँ खोज्नु नपाउने, आफ्नो अधिकारको लागि यहाँ सोध्नु नपाउने, यो डेमोक्रेसी हो कि हामी डेमोक्रेसीमै बसिरहेछौँ? यो प्रश्न तपाईँहरूले पनि आफ्नो सल्लाह सुझाव, तपाईँहरूको आफ्नो विचार तपाईँहरूले यहाँनिर कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनुहोस्। खुल्ला छ कमेन्ट बक्स है, त्यहाँनिर नकारात्मक होस् सकारात्मक होस्, तपाईँहरूले आफ्नो विचार त्यहाँनिर साझा गर्नु सक्नुहुनेछ। अनि सुदन गुरुङले जुन प्रकारको इनिसिएटिभ लिएको थियो भनेदेखिलाई त्यो इनिसिएटिभले गर्दाखेरि यहाँको जुन राजनेताहरूलाई जो सत्ताधारी दल रहेको छ उहाँहरूको पनि कुर्सी हल्लाएर राखेको छ भन्ने चाहिँ प्रमाण सुदन गुरुङले दिएको छ। यदि सुदन गुरुङसँग भिड्नु नै थियो, यदि सुदन गुरुङसँग लड्नु नै थियो, यदि सुदन गुरुङ सहीमा थिएन गलतमा थियो भनेदेखिलाई सुदन गुरुङले चलाएको कानुनी प्रक्रिया चाहिँ कोर्टमा हो। कोर्टमा गएर सुदन गुरुङसँग जुझ्नुपर्ने थियो, फाइट दिनुपर्ने थियो। तर यहाँनिर के बुझ्दैछ भनेदेखिलाई सुदन गुरुङ 100 and 110% राइटमा छ र राइट काम गर्दैछ भन्ने कुरो चाहिँ हिजोको घटनाले चाहिँ प्रमाण गरेको छ। र अब जनता सजग हुने पालो, तपाईँ हामी सजग हुने पालो। हेर्नुहोस्, हामी सोसियल मिडियामा आएर बोल्छौँ, हामीले कसैलाई भड्कायो भन्छ होला, या त हामीले बोल्दाखेरि कसैलाई राम्रो लाग्नु सक्छ त कसैलाई धेरैलाई नराम्रो लाग्नु सक्छ। यो भाइ बोल्छ मात्रै, यो भाइले यसो भने उसो भने भन्ने कुराहरू आउँछ होला। तर जुन प्रकारको पहाडमा आजको राजनीतिक अवस्था बनिँदैछ, जुन प्रकारको राजनीतिक चलखेल यहाँ चल्दैछ भनेदेखिलाई त्यो चलखेललाई बन्द गर्नु हो भनेदेखिलाई चाहिँ म जस्तो, सुदन गुरुङ जस्तो र धेरैजना युवाहरूले चाहिँ अगाडि आएर यसरी आफ्नो कुरो, आफ्नो विचार चाहिँ राख्नु सक्नुपर्छ। यो तपाईँ हाम्रो लोकतन्त्र, गणतन्त्र अधिकार हो। यदि यो पनि हनन हुन्छ भनेदेखिलाई हामी यो देशमा नबस्दाखेरि पनि भयो। र यो कुरोहरू हजुरहरू माझमा साझा गरिरहेछु र सुदन गुरुङको अवस्थाबारे म भोलि हजुरहरू माझमा भ्लग लिएर आउनेछु, म प्रयास गर्नेछु उहाँको अवस्था के कसो छ। मैले फोन मार्फत पनि सुदन गुरुङसँग कन्ट्याक्ट गर्नु चाहेँ, तर उहाँको जुन प्रकारको चोट लागेको छ हामीले यहाँ देख्न सक्छौँ। म स्क्रिनसटमा हजुरहरूलाई राखिदिइसकेको छु। जुन प्रकारको चोट, टाउकोमा जुन चोट लागेको छ, त्यो चोटको कारणले पनि उहाँ अहिले अलिकति भए पनि अब भनौँ न आफूमाथि परिआइलागेको कुरोले गर्दाखेरि सायदै मेरो फोन पनि उहाँले रिसिभ गर्नुभएको छैन र म बात गर्ने प्रयास गर्नेछु। भोलि गएर म सुदन गुरुङलाई अवश्य पनि भेट्नेछु र हजुरहरू माझमा पनि राख्ने प्रयास गर्नेछु। र जुन सुदन गुरुङको लाइभमा दवा लेप्चा जोजोले जुन लाइभ भिडियो बनाएर हालेको थियो इडेन हस्पिटल अगाडिबाट, दवा लेप्चा जोजोसँग पनि म भेटेर भोलि बातचितहरू गर्ने प्रयास गर्नेछु र अन्य अरू साथीभाइ पनि त्यहाँ रहेको हुन्छ, अरू साथीभाइसँग पनि कुराकानी गर्नेछु। र हजुरहरूलाई पनि एउटा रिक्वेस्ट चाहिँ म गर्न चाहन्छु, जो कसै पनि होस्, आफ्नो होस्, अर्का होस्, पराई होस्, जो कसै पनि होस्, सायद हामी हाम्रो गोर्खा समुदायभित्र होस् या गोर्खा समुदाय बाहिरको मान्छे पनि किन नहोस्, यदि सत्य गर्दैछ, राम्रो काम गर्दैछ भनेदेखिलाई हामीले अप्रिसिएट गर्नु सक्नुपर्छ। यदि गलत गर्दैछ भनेदेखि आफ्नै घरको परिवारको सदस्य किन नहोस्, हामीले विरोध पनि गर्नु सक्नुपर्छ। यसरी आउँछ चेन्जेस, यसरी आउँछ परिवर्तन। आज सुदन गुरुङलाई जुन अवस्था परेको छ त्यो अवस्था तपाईँलाई पर्दैन भन्ने छैन, त्यो अवस्थामा म हुँदिनँ भन्ने छैन, त्यो अवस्थामा मेरो अन्य अरू साथीभाइ पनि हुँदैन भन्ने कुरो पनि छैन। हामी सत्यमा बसेर साँचो र सत्यलाई अगाडि राखेर, तथ्यलाई अगाडि राखेर आफ्नो हक र अधिकारको लागि लड्नु सिक्नुपर्छ, सिक्दै जानुपर्छ। धेरै कुरो आउनु जान्छ, त्यसलाई हामीले सामना गर्नु पनि भुल्नु पनि भएन। र अर्को कुरो के भनेदेखिलाई हजुरहरू माझमा मेरो एउटा विनती गर्न चाहन्छु, जति सक्नुहुन्छ आफ्नो विचार चाहिँ यहाँनिर राखिदिनुहोस्, किनकि तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव र तपाईँहरूको कमेन्ट्सले गर्दाखेरि अन्य अरू कुरो पनि मलाई गर्नुमा सहज मिल्छ, सहायता मिल्छ, सहयोग मिल्छ, मनोबल मिल्छ। यसर्थ हजुरहरू माझमा यो एउटा रिक्वेस्ट पनि हो। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखिलाई दार्जिलिङ पुलिस प्रशासनमाथि, भरोसा छ है। अनि चाँडोभन्दा चाँडै जसले पनि यो घटनालाई अन्जाम दिएको छ, सुदन गुरुङमाथि प्राणघातक हमला गरेको छ, त्यो मान्छेलाई जनता सामु कानुनको कटघरा अगाडि चाहिँ लिएको हुनुपर्छ। हुनु त 24 घन्टा बितेर गइसक्यो, अझै पनि त्यो मान्छे पक्राउ हुन सकेको छैन। कारण के हो, कसो हो, यो प्रशासनमाथि डिपेन्ड छ यो कुरो चाहिँ है, प्रशासनमाथि निर्भर गर्छ यो कुरो। अनि चाँडोभन्दा चाँडो त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरेको हुनु पर्यो र कठोर दण्ड चाहिँ दिएको हुनुपर्छ पर्यो, ताकि जसले पनि यो देशमा बसेर आफ्नो हक अधिकारको कुरोको लागि आवाज उठाउँदाखेरिलाई चाहिँ फेरि फेरि यस्तो सुदन गुरुङमाथि जस्तो भएको घटना यस्तोलाई चाहिँ रोकथाम गर्नुको निम्तिलाई चाहिँ हजुरहरूले एकदमै कडा कारवाही चाहिँ गरिदिने अपिल गर्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।